Morning everyone. हिजो र अस्ति म मर्निङ वाक गएँ नानी बाबुहरूसित। आज बिहान जान लाग्दाखेरि बाबु जरक्कै उठेर मम्मा, म पनि जान्छु न मर्निङ वाक, मलाई पनि लैजानु न भन्यो कि। हाम्रो घर वल्तिर पल्तिरका नानी बाबुहरूको रनिङ कम्पिटिसन छ। केही दिन यिनीहरू रनिङको लागि हिँड्छन्। मलाई पनि यस्तै बिहानमा मर्निङ वाक गर्ने साथीहरू चाहिएको थियो। Thank God मैले पाएँ। मलाई पनि बोलायो तिमीहरू जाँदाखेरि भनेको थिएँ, मलाई उठाएको थिएँ। अनि मैले चिसोले गर्दाखेरि टुटुलाई लान मन लागेको थियो, तर डर पनि लागेको थियो, कति छिटो रुगा लाग्छ क्या मधुलाई फेरि। तर आफ्नै मनले खुसी भएर रेडी भएर म पनि जान्छु भन्दाखेरि एकदम खुसी लाग्यो, मैले लिएर पनि गएँ। खुब रनिङ गरे बच्चा बच्चीहरू, खुब दौडिए, कोही 200 मिटर, कोही 400 मिटर। मधुलाई हनुमानजी देख्नै हुन्न, अर्कै लगाव छ हनुमानजीसँग। भगवान्लाई ठुल्ठुली पनि गरे सबैजनाले। म चैत महिनामा यहाँ बाबुलाई लिएर आउँदाखेरि 40 केजी थिएँ, अहिले त 50 ओभर भइसकेँ। मलाई मोटाएँ भन्ने टेन्सन त परेको छैन साथीहरू, आफ्नो बडी हो, मलाई जसरी मोटाउन आउँछ त्यसरी दुब्लाउन पनि आउँछ, तर अनहेल्दी हुन मन छैन। हुन त खानेकुराहरू सबै हेल्दी मात्रै खाएर अहिले लाएको ज्यान हो, मलाई केही प्रब्लम छैन। अब मोटाउँदा मोटाउँदै हर्मोनल इम्ब्यालेन्स हुनु, जसलाई पिसिओडी पिसिओएसको नाम पनि दिइन्छ, त्यो सब हुन्छ भने त्यसलाई घटाउनु पनि आउँछ मलाई अर्ग्यानिक तरिकाबाट। घरेलु उपचारहरूको भिडियोहरू मैले तपाईँहरू समक्ष ल्याइराखेको हुन्छु, मलाई यहाँ पनि फलो गर्नुहोला, मेरो भ्लग्सहरू हेर्दै राख्नुहोला, त्यहाँ अझै डिटेलमा मैले तपाईँहरूलाई सबै कुराहरू बताउँछु। घर आउँदा बुवा आमा चिया खाएर बस्नु भएको थियो, कति खुसी हुनुहुन्छ कि हामी छिटो उठ्ने हो भने। अनि हाम्रो घर अङ्कल आउनुहुन्छ दुध लिन, उहाँसँग सँगै आउँछ यो कुकुर सधैँ। कति ज्ञानी छ भने हेर्नु न, यहाँ मसारेको अझै मसार्दै भन्छ, बस्छ बस भन्यो, उठ्छ उठ भन्यो होइन। कस्तो ज्ञानी छ कि सुरु सुरुमा म डराउँथेँ, चलाउनु मन लाग्थेन, बट आजकल त कस्तो खुसी लाग्छ। त्यसपछि फटाफट गरेर मैले मेरो ब्रेकफास्ट खाएँ। आजको ब्रेकफास्टमा हिजो साँझ मैले दही र ओट्स भिजाइदिएको थिएँ। बिहान उठेर अहिले गुँड मिक्स गरेँ, दही ओट्स गुँड, हेल्दी पनि टेस्टी पनि, पेटको लागि यति राम्रो हुन्छ बिहान बिहानै दही। अनि साँझमा सकभर दही नखानु होला, मेरो सजेसन मान्नुहुन्छ भने। यसपछि टुटुको टिफिन बक्सको पालो। खानामा दाल र भात मैले अलरेडी बसाल्थेँ, टुटुको लागि मात्रै बिहानै पाक्छ, हाम्रो लागि अलि ढिला खान्छौँ हामीले। बिहानमा ब्रेकफास्ट खाइसकेपछि हाम्रो लागि ढिला पकाउँछु। आज मधुको टिफिन बक्समा मैले राखिदिन थालेको छु। यहाँनिर मैले गहुँको पिठो, 2-3 चम्मच चिनी, नारियल अलिकति कोरेको मसँग स्टकमा थियो। मुस्नका लागि मैले दुध युज गरेको छु, किनभने नरम पनि हुन्छ, मिठो पनि हुन्छ। सुरुमा मैले अलि साह्रो साह्रो पिठो बनाउँछु, हल्का हल्का दुध राखेर अनि परोठा बनाइदिन्छु भन्ने सोचेको थिएँ, बट घिउमा पकाउने हो भने कस्तो साह्रो जस्तो हुन्छ कि टिफिनमा। अनि मधुलाई अलिअलि दाँत दुखे जस्तो पनि भएको थियो कि, त्यही भएर रिस्क लिन चाहिनँ अनि गिला रोटी बनाइदिएँ। साँच्चै नै टेस्टी छ। अलिकति मैले पछिबाट फेरि पनि खाएको थिएँ बिहानको ब्रेकफास्टमा। अनि आमालाई चाख्न दिएँ, आमाले पनि यही रोटी खाएर घाँस काट्न जानुभयो। मिठो भएको छ छोरी, यस्तो नरम लयालो छ भन्नुभएको थियो कि। खानाहरू बिहान बिहानै अब खाना बनाउन स्टार्ट गर्दाखेरि के चढाउने चलन हुन्छ नि त, अब हामी सबैकोमा चढाएको हो भन्नुभएको थियो कि आमाले, मिठो छ भन्नुभएको थियो। जाडोको सिजनमा नारियल शरीरका लागि एकदमै राम्रो हो कि, त्यही भएर तपाईँहरू खानेकुराहरूमा यसरी कोरेर राखिदिनु भयो भने बच्चा बच्चीले खुसी भएर खान्छन् पनि र फाइदा पनि गर्छ कि।